आज हो रविन्द्र धान्तको फाइट सेमी फाइनलमा। के यो फाइट उनले जित्न सक्लान् त? डिस्कस गरौँ है त। सुरुमा नै भनौँ, यो फाइट कति बजेबाट सुरु हुन्छ भनेर। इभेन्ट चाहिँ 2:45बाट स्टार्ट हुनेछ र रविन्द्रको फाइट चाहिँ लगभग 4:30बाट स्टार्ट हुन सक्छ। तर त्यही हो, अगाडिको फाइटहरू एकदम ब्याक टु ब्याक फिनिस भयो भने अगाडि नै आउन सक्छ, थोरै अगाडि आउन सक्छ, धेरै नै होइन। यो रोड टु युएफसी अनि डाना वाइट कन्टेन्डर सिरिज, यस्तोमा चाहिँ फाइटरहरूले राम्रो पर्फर्मेन्स देखाउँछन् एन्ड फाइट छिटै इन्ड गरिदिन्छन् के। सो रविन्द्रको फाइट चाहिँ 4 बजेबाट हेर्दा बेस्ट हुन्छ। कहाँ आउँछ त भन्दा चाहिँ सोनी लिभमा। अब हेरौँ रविन्द्रले कसरी फाइट फिनिस गर्न सक्छन् त भन्ने विषयमा। यो फाइट सायद फिनिस नहुन नि सक्छ। दुवैजनासँग रेस्लिङ राम्रो छ। रविन्द्र धान्त पहिलाको फाइटमा नियरली सबमिट पनि भइसकेका छन्, जस्तै चुङरेन कोरेनको फाइटमा अनि एनडब्लुसी 3मा। सो त्यसको एडभान्टेज चाहिँ कासिम मडोजले लिन सक्छन्। त्यस्तो कन्डिसनमा नि ट्याप आउट नगरेका रविन्द्रले यहाँ पनि ट्याप आउट गर्छन् जस्तो मलाई लाग्दैन। सो रविन्द्रले ग्राउन्डमा नि केयरफुल्ली फाइट गर्नुपर्नेछ। त्यस्तै कासिफसँग रविन्द्रभन्दा राम्रो कार्डियो छ। सो थर्ड राउन्डमा चाहिँ प्रब्लम हुनसक्छ। कासिम मडोजसँग 5 राउन्डको राम्रै एक्सपिरियन्स छ र त्यसमा नि कार्डियो बबाल देखाएका छन्। यसमा रविन्द्रको कार्डियो कस्तो हुनेछ, त्यसले पनि म्याटर गर्छ। जहाँसम्म लाग्छ, फाइट स्टार्ट हुनासाथ कासिम मडोजले टेकडाउन सुट गर्छन् जस्तो छ। थाहा नै छ, उनको फाइट एकदम हेभी रेस्लिङ हुन्छ र जब फाइट एकदम ग्राउन्डमा जान्छ, त्यसपछि छोड्ने त कुरै भएन। त्यसैले रविन्द्रले टेकडाउन डिफेन्स पनि गर्नुपर्नेछ। अब स्ट्राइकिङमा त थाहा नै छ, फाइटमा कासिम मडोजले त्यस्तो स्ट्राइकिङ गेम खेल्दैनन्। सो रविन्द्रलाई त्यति धेरै प्रब्लम चाहिँ नहोला स्ट्राइकिङमा। दुवैजना फाइटर आफ्नो बेस्ट फर्ममा छन्। वेट इन पनि भयो राम्रैसँग, फेसअप पनि भइसक्यो। दुवैजना खतरा फाइटर हुन् र यसमा रविन्द्र अन्डरडग छन्। सायद कासिम मडोज अनडिफिटेड भएर नि होला, त्यस्तै अलेक्जेन्डर भोल्कानोस्कीसँग ट्रेन गरेर नै होला, राइट? अब फाइट कसले जित्छ त भन्ने कुरा 4:30 बजे अथवा 5 बजेतिर थाहा हुने नै छ। तर मेरो प्रेडिक्सन चाहिँ अफकोर्स रविन्द्र धान्त। यो फाइट पहिलाको फाइटभन्दा नि अलिक गाह्रै होला, किन भन्दा कासिम मडोजसँग ग्राउन्ड गेम पनि एकदम राम्रो छ र त्यही समस्या नि दिन सक्छन्। फाइट हो, जसले पनि जित्न सक्छ, रविन्द्रले जितुन् भन्ने आश हो, राइट? जति फाइट नजिक आयो, त्यति नर्भसनेस चाहिँ बढ्दो रहेछ के। सो यो फाइट कसरी जाला, के लाग्छ, कमेन्ट गर्नु होला है त। त्यस्तै भोलि छ युएफसी साङ्घाई, जसको मेन इभेन्टमा फाइट छ उमार नुर्मागोमेडोभ भर्सेस सोङ याडोङ। यो एक किसिमले टाइटल पिक्चरको लागि नै हुनसक्छ। जसले जित्यो त्यसले चाहिँ मिराब डवालिस्भिली भर्सेस पिटर यानको फाइट जुन छ, त्यहाँबाट आएको विनरसँग फाइट हुनसक्छ। सो इम्पोर्टेन्ट छ क्या यो फाइट। सँगै उमारले टप 5 ऱ्याङ्क अपोनेन्टसँग कसरी डिल गर्छन् भनेर हेर्न नि इन्ट्रेस्टिङ हुनेछ। उमार नुर्मागोमेडोभले युएफसी 311मा टाइटल फाइट गर्ने मौका पाथे मिराब डवालिस्भिलीको एगेन्स्टमा, बट त्यो फाइट हारे। तर पनि त्यो फाइटमा 3 राउन्ड चाहिँ कम्पिटेटिभ गराएकै थिए। लास्टको 2 राउन्डमा चाहिँ कार्डियोले गर्दा मिराबलाई त्यस्तो कम्पिटिसन दिन सकेनन् र उनको करियरकै फर्स्ट लस एड भयो। तर त्यो लसपछि चाहिँ उनले दुईवटा फाइट गरिसके र विन निकालेका छन्। अक्टोबरमा मारियो बटिस्टालाई युनानिमस डिसिजनले हराए अनि फेरि जनवरीमा चाहिँ डिएभसन फिगारेडोलाई हराइदिए। सो अहिले नम्बर 3 ऱ्याङ्कमा छन्। अर्कोतिर सङ याडोङ लास्ट फाइट कस्तो भएको थियो थाहा नै होला। डिएभसन फिगरेडो जस्तो फर्मर फ्लाइवेट च्याम्पियनलाई सबमिसनबाट हराइदिएका थिए युएफसी मकाउमा, जति बेला रविन्द्रको क्वार्टर फाइनलको फाइट थियो। सङ याडोङको स्टाइलको कुरा गर्दा उनको स्ट्राइकिङ चाहिँ बबाल छ। सबैभन्दा ठुलो स्ट्रेन्थ नै हो भन्न सकिन्छ। किक बक्सिङ ब्याकग्राउन्ड भएकोले गर्दा बबाल कम्बिनेसन मिक्स गर्छन्, काउन्टर स्ट्राइक पनि बबाल हान्छन्। अपोनेन्टले प्रेसर बनाउँदा एङ्गल चेन्ज गरेर मस्त काउन्टर हानिदिन्छन्। तर उनको विकनेस भनेको चाहिँ उनले अहिलेसम्म हुन्छ नि त्यस्तो टप लेभलको रेस्लरको अगेन्स्टमा चाहिँ फाइट गरेका छैनन्। अलिअलि टेकडाउन डिफेन्स त सुधार गरेकै छन्, तर रेस्लिङ गरेर कन्ट्रोल गर्न त सक्दैनन्, राइट? तर उनको अपोनेन्टलाई हेरौँ न, फुल कन्ट्रोल गर्न सक्छन् रेस्लिङ युज गरेर। मानौ सङ याडोङले टेकडाउन गर्न खोज्यो भने पनि टेकडाउन डिफेन्स बबालै छ। हुन त त्यस्तो नहोला अफकोर्स, तर भन्न खोजेको चाहिँ टेकडाउन डिफेन्स पनि बबाल छ। अनि बेस्ट थिङ के हो थाहा छ? उनको स्ट्राइकिङ पनि बबाल छ के। दागिस्तानी फाइटर भन्दैमा रेस्लिङ मात्र खत्रै गर्छन् भन्ने हुँदैन। हुन त धेरै फाइटरहरू त्यस्तै आउँछन् त्यहाँबाट, तर उमार अनि उस्मान उनीहरू चाहिँ फरक छन्। स्ट्राइकिङ पनि एकदम राम्रो छ उनीहरूको। उमारको बार्सेलोससँगको फाइट हेरौँ, फर्स्ट राउन्डमा नकआउट गरिदिएका थिए, क्लिन नकआउट। सो उमारसँग राम्रै एडभान्टेज छ भनौँ। मलाई कस्तो लाग्छ भन्दा उमारले स्टार्टमा नै टेकडाउन सुट गर्छन् जस्तो छ। अनि सङ याडोङले त्यो मारियो बटिस्टाले जस्तो गरेको थियो लेग लक लगाउने ट्राई, त्यस्तै गर्न सक्छन् वा डिएभसन फिगरेडोलाई जुन गिलिटिन चोक लगाएको थिए नि, त्यस्तै नै गर्न सक्छन्। बट उमार त्योबाट फुत्किन्छन् स्योर हो, उनीसँग बेटर ग्राउन्ड गेम छ। अब विकनेस के छ त भन्दाखेरि चाहिँ मैले अघि भने नि, कार्डियोको इस्यु चाहिँ छ। 5 राउन्ड फाइटमा कार्डियोको इस्यु छ। मिराबको फाइटमा नि हेरौँ, सुरुको 2 राउन्ड, दुई पनि नभनौँ, 3 राउन्डसम्म चाहिँ राम्रै थियो कार्डियो। 2 राउन्डसम्म त फाइट पनि कम्पिटेटिभ गराए। थर्ड राउन्ड पछाडि त मिराबले टेक डाउन गरिदिन थाले। मिराबसँग कार्डियो यस्तो बवाल थियो। मिराब र सोङ याडोङको कार्डियो कम्पेयर गर्न नमिल्ला, तर च्याम्पियन लेभलको कार्डियो चाहिँ उमारसँग छैन। यो फाइटमा चाहिँ कार्डियो कस्तो हुन्छ हेरौँ। यो पनि 5 राउन्डकै फाइट हो। स्टार्टकै राउन्डमा अब फिनिस गरिदिए भन्ने त छुट्टै कुरा हो। अनि डिएप्सन फिगरेडो जस्तो स्टार्टमै सङ याडोङले फिनिस गरिदिन्छन् जस्तो चाहिँ मलाई लाग्दैन। जित्यो भने चाहिँ फोर्थ अथवा फिफ्थ राउन्डमा गएर चाहिँ राम्रै पर्फर्मेन्स देखायो भने चाहिँ सङ याडोङले जित्न सक्छन्। तर ओभरअल भन्दाखेरि चाहिँ उमारले नै जित्छन् जस्तो लाग्छ मलाई यो फाइट। सो मेरो फाइनल प्रेडिक्सन चाहिँ उमार नुर्मागोमेडोभ बाई the युनानिमस डिसिजन, तर अपसेट नै हुनसक्छ है। यो फाइट कार्डमा अरू जति पनि फाइट छन्, त्यसमा चाहिँ म त्यति एक्साइटेड छैन, एक्सेप्ट काई आसाकुराको फाइट। लास्ट फाइट बबाल गएको। उनी स्ट्राइकरको अगेन्स्टमा चाहिँ बबाल फाइट गर्छन्, तर फर्स्ट फाइट, सेकेन्ड फाइट त्यो पनि सबमिसनबाट हारे। स्ट्राइकिङमा त अलेक्जेन्डर प्यान्टोजालाई पनि कम्पिटिसन चाहिँ दिएकै थिए, तर ग्राउन्ड गेम एकदम पतुर छ उनको। सेकेन्ड फाइटमा त अनऱ्याङ्क अपोनेन्टले सबमिट गरिदिरहेको थियो। अपोनेन्टको बारे त्यति धेरै थाहा छैन, तर यदि उनले फाइटलाई ग्राउन्डमा लग्यो भने चाहिँ यस, उनीसँग चान्स हुनसक्छ। बट स्ट्राइकिङमा फाइट भयो भने त अफकोर्स काई आसाकुरासँग एकदम बबाल स्ट्राइकिङ छ। जुन उनको स्टार्टमा आउँदाखेरि हाइप थियो, त्यो हाइप नभए पनि लास्ट फाइटबाट अलिकति बिल्ड गर्दैछन् र त्यो विन देख्दाखेरि चाहिँ मजा आएको थियो। त्यति बेला नि मैले प्रिडिक्सन चाहिँ काई आसाकुरालाई नै गरेको थिएँ। सो यो टाइममा पनि मेरो प्रिडिक्सन चाहिँ काई आसाकुरा बाई नकआउट।